नेपालको प्रदेश नम्बर 1 अन्तर्गत मोरङ जिल्लाको उत्तरी भागमा अवस्थित केराबारी गाउँपालिका ठूलो क्षेत्रफलको हिसाबले जिल्लाकै सबैभन्दा ठूलो गाउँपालिका हो। मोरङको सदरमुकाम विराटनगरबाट सुनसरीको इटहरी, मोरङको खोर्साने हुँदै 47 किलोमिटर उत्तर लागेपछि केराबारी गाउँपालिकाको केन्द्र केराबारी बजार पुग्न सकिन्छ। विराटनगरबाट सिधै मोरङको विराट चोक खोर्साने हुँदै 34 किलोमिटरको दूरी तय गरेर पनि केराबारी पुग्न सकिन्छ। केराबारी गाउँपालिकाको क्षेत्रफल 219.83 वर्ग किलोमिटर छ। नेपाल सरकारले गाउँ र नगरपालिकाहरूको पुनर्संरचना गर्दा तत्कालीन केराबारी, याङसिला, पाटी र सिंहदेवी गाविसका सबै वडा तथा लेटाङ भोगटेनी नगरपालिका वडा नम्बर 1 लाई समावेश गरी केराबारी गाउँपालिका निर्माण गरेको हो। केराबारी गाउँपालिकाका हाल 10वटा वडाहरू कायम गरिएका छन्। यसको केन्द्र भने केराबारी वडा नम्बर 10 मा कायम गरिएको छ। यस गाउँपालिकाका वडा नम्बर 6, 7, 8 र 9 का केही भाग मात्र समतल भूभागमा पर्दछन्। यस गाउँपालिकाको अधिकांश भूभाग तथा 6वटा वडाहरू पहाडी भूभागमा अवस्थित छन्। केराबारी गाउँपालिकामा विभिन्न जात जातिका मानिसहरूको बसोबास रहेको छ। यहाँका मानिसहरू कृषि, पशुपालन, व्यापार व्यवसाय, ससाना घरेलु उद्योग र नोकरी एवं वैदेशिक रोजगारीमा समेत संलग्न रहेका छन्। यहाँका विभिन्न सामाजिक सङ्घ संस्था, बैंक तथा वित्तीय संस्था, बचत तथा ऋण सहकारी संस्था, वन उपभोक्ता समितिहरू तथा विभिन्न पेसागत सङ्गठनहरू र समूहहरू छन्। यस गाउँपालिकामा एउटा खदम क्याम्पस, 8वटा माध्यमिक विद्यालय, 5वटा निम्न माध्यमिक विद्यालय र 25वटा प्राथमिक विद्यालयहरू छन्। मोरङ जिल्लाको सदरमुकाम विराटनगरबाट यस गाउँपालिकाको केन्द्र रहेको केराबारी बजार 47 किलोमिटर उत्तर पूर्वतिर पर्दछ। यो गाउँपालिका पूर्व पश्चिम राजमार्गभन्दा करिब 5 किलोमिटर उत्तरबाट प्रारम्भ भई मोरङ पहाडको उत्तर पश्चिम सबै भाग समावेश छ। यसको उत्तरी सिमाना भने धनकुटा जिल्लामा रहेको छ। यस गाउँपालिकाको उत्तरतिर वडा नम्बर 2 मा जेफाले डाँडा, वडा नम्बर 1 मा ध्वजे डाँडा, वडा नम्बर 4 मा सप्तकन्या गुफा र वडा नम्बर 1 मा महादेव पार्वती गुफा पर्दछन्। यसको अधिकांश भूभाग वन जङ्गल, खोलानाला र डाँडाकाँडाले ढाकिएको हुँदा प्राकृतिक स्रोतका दृष्टिले यो गाउँपालिका निकै सम्पन्न छ। ऐतिहासिक दृष्टिले केराबारी भेगको महत्त्व निकै धेरै रहेको छ। अघि केराबारी गाउँपालिका क्षेत्रको ठूलो भूभागमा घना जङ्गलले ढाकेको देखिन्छ। यहाँका पहाडी कछाड र खोलाका किनारी भागमा केही जात जातिका मानिसहरूका ससाना बस्तीहरू थिए। तत्काल घना जङ्गलका कारण मानिसले खोला या नदीको किनारी भागमा तथा पहाडको फेदीमा बस्न आवश्यक थियो। केराबारी गाउँपालिका भेगमा बेला बेलामा पाइने पुराना बसोबासका अवशेषहरूले यसै कुराको सङ्केत गरेका छन्। केराबारीको नामाकरण केराको बारी या केरा पाइने स्थानका रूपमा रहेको छ। ईसापूर्व कालतिर यस गाउँपालिकाबाट उत्तरा महापथ्या भारतको पूर्वी भागबाट पश्चिम एसिया र युरोपतिर जाने व्यापारिक मार्ग थियो। चीनतर्फ सिल्क रोड चलन चल्तीमा रहेसरह नै यस भागबाट यस्तो बाटो गएको हुनाले चीन प्राचीन कालतिर व्यापारी र तीर्थयात्रीहरू हालको केराबारी हुँदै कछाडको बाटो हिँडेर पूर्व पश्चिमतिर आउने जाने गर्दथे। अघि ईसाको 7औं शताब्दीतिर भारतको आश्रमबाट मत्स्येन्द्रनाथलाई यही बाटो हुँदै काठमाडौँ उपत्यका लगिएको अनुमान छ। तिनलाई उपत्यका लैजाने बन्धुदत्त नामका तान्त्रिकले मत्स्येन्द्रनाथलाई यही एक रात बास बसाएका थिए भनिन्छ। तसर्थ केराबारी भेगका विभिन्न गतिविधिमा मत्स्येन्द्रनाथको नाम जोडिने गर्दछ। मध्यकालका केराबारी भेगमा बेला बेलामा मानिसहरूको बस्ती बस्ने र नासिने क्रम चलिरह्यो। यसै क्रममा यो स्थान कुनै बेला विभिन्न राज्यको अधीनमा पर्ने र स्वतन्त्र हुने भयो।
मध्यकालताका मुरेहाङले मोरङमा अधिपत्य जमाउँदा केराबारी भेग पनि उनैको अधीनमा थियो भन्ने देखिन्छ। पछि विजय नारायणले यसलाई विजयपुर राज्यमा पारे भनेपछि यो भेग विभिन्न राजा र रजौटाका अधीनमा पर्ने र तिनबाट छुटकारा पाउने क्रममा नै यस भेगमा विजय नारायणपछि पालपाली सेन राजा लोहाङ सेनले कब्जा गरे। पालपाली सेन राजाहरूको अधीनमा परेको केराबारी लगायतको मोरङ राज्यको भूभाग सेन राज्य विभाजन हुँदा मकवानपुरतिर पर्न पुग्यो। मकवानपुरतर्फको ससान अधिकार भन्ने लोहाङ सेनले पाए, तर यिनी मकवानपुरमा बसेर यस भेगको पनि शासन गर्दथे। अझ पछि भने मकवानपुरे सेन राजा हरिहर सेनका नाति विधाता इन्द्रसेनले मकवानपुरबाट विजयपुरलाई अलग राज्य बनाएका हुँदा केराबारी लगायतको स्थान विजयपुरको अभिन्न अङ्ग बन्न पुग्यो। सेनकालभन्दा अघि नै कसेनीको धनपाल गढीलाई किल्ला बनाएर एकजना स्थानीय रजौटाले शासन चलाएका थिए। तिनको राजधानी र दरबारका अवशेषहरू अहिले पनि कसेनीमा रहेका छन्। यसलाई स्थानीय मानिसहरूले संरक्षण गरेर राखेका छन्, जसलाई धनपाल गढीका नामले जान्ने गरिन्छ। सम्भवतः धनपालको उत्तरी सिमाना धोजे र जेफाले डाँडा थिए भने केराबारी भेग पनि धनपालको अधीनमा रहेको अनुमान लगाउन सकिन्छ। विक्रम सम्वत 1831 सालमा विजयपुर बृहत्तर नेपालमा गाभिएपछि भने केराबारी लगायतको विजयपुर भेग पनि बृहत्तर नेपालभित्र पर्न पुग्यो। त्यसपछि केही समयसम्म साँघुरी गढीबाट यस भेगको शासन चल्यो। पछि मोरङको सदरमुकाम रङ्गेली सारियो र यताको शासन रङ्गेली सदरमुकामबाट चलाउन लागियो। यता विक्रम सम्वत 1971 सालपछि भने मोरङको राजधानी विराटनगरमा सर्यो र केराबारी विराटनगरदेखि केही टाढा पर्न पुग्यो। तर पनि केराबारी लगायतको यस भेगलाई ऐतिहासिक कालमा मोरङको एक महत्त्वपूर्ण भागका रूपमा लिने गरिएको पाइन्छ। केराबारीको नामाकरणका बारेमा अनेक प्रकारका तर्कहरू पाइन्छन्, तर पनि हालको केराबारी भेगमा अघि अठिया केराको घारी थियो, तसर्थ यसलाई केराबारी भन्ने गरिएको हो। यसको दक्षिणतिरका विभिन्न भागमा पनि अठिया केरा प्रशस्तै पाइन्थ्यो, तर पनि यस भेगमा भने केराको जङ्गल नै रहेको हुनाले यसलाई केराबारी भनिएको मान्यता छ।
अब खास गरेर हाम्रो केराबारी गाउँपालिका एउटा आफ्नै खालको भौगोलिक परिस्थिति छ हाम्रो गाउँपालिकाको। कतिपय वडाहरू समथर एरियामा पर्छन् भने केही वडाहरू हाम्रो दूरदराजमा पर्छन् र वडाका योजनाहरू छनौट गर्ने क्रममा ती अवस्थालाई हेरिकन छनौट गरिएका छन्। जस्तै वडा नम्बर 1, 2, 4 हाम्रो सबै पहाडै पहाड परेको वडाहरू छन्, जहाँ अहिलेसम्म पनि विकासको पूर्वाधारको काम गर्नुपर्दा पहिलो आवश्यकता भनेकै बाटो हो। धेरै हाम्रा चाहिँ योजनाहरू बाटाका परेका छन् र बिजुली, खानेपानी पनि सँगै हो। यद्यपि पहिलो विकासको पूर्वाधार भनेको नै बाटो भएको हुनाले हामीले बाटोलाई बढी प्राथमिकता दिएका छौँ यो बजेटमा, यो आर्थिक वर्षको बजेटमा। त्यसै गरी हाम्रो गाउँपालिकाको बजेटबाटै पनि हामीले बाटोलाई नै पूर्वाधारको मुख्य बजेटहरू वितरण गरेका छौँ। त्यसमा खानेपानी र विद्युत, शिक्षा लगायतका सम्पूर्ण चिजहरू पनि समेटिएका त छन्। यद्यपि अहिले चाहिँ खास गरेर बाटोमै बढी खर्च भइरहेछ र आवश्यकता हेरी बेला बखतमा विपदले हामीलाई सताउँछ। यो गत वर्ष हामीलाई विपदले अत्यन्तै दुखित बनायो। त्यो अवस्थामा हामीले विपदतर्फ पनि अलि ठुलै रकम विनियोजन गरेका थियौँ। अब अहिलेसम्म त हामीले पूर्वाधारलाई नै अलिकति मुख्य रूपमा ख्याल गरिरहेछौँ। पूर्वाधारको कामहरू सकिँदै गएपछि अवश्य नै आर्थिक समृद्धिका कुराहरू पनि छन्, आर्थिक विकासका पाटाहरू पनि छन्, सँगसँगै मानवीय चेतनाका कुराहरू जस्तै शिक्षामा पनि ठुलै लगानी योभन्दा अगाडिको बजेटमा गर्न सकिएन, तर अबको दिनमा पक्कै पनि हामीले पूर्वाधार सँगसँगै मानवीय आवश्यकता, शिक्षा, स्वास्थ्य र आर्थिक विकासको पाटोमा जनजीवनलाई प्रत्यक्ष रूपमा फाइदा हुने गरेका बजेटहरू हामी निर्माण गर्दै जानेछौँ र अहिलेसम्मको अवस्थामा हामीले यी समग्र विषयहरूलाई समेट्ने कोसिस गरिरहेछौँ, त्यसरी नै काम गरिरहेछौँ।
अघि केराबारी बेग्लै गाउँ र एउटा गाविस पनि थियो। पछि गएर याङसिला, सिंहदेवी, पाटी, लेटाङ, भोगटेनीको केही भाग र केराबारी समेतलाई मिलाएर बेग्लै केराबारी गाउँपालिका गठन गरिएको हो। यसरी केराबारी मोरङको उत्तर पश्चिमी भागमा रहेको सबैभन्दा ठूलो गाउँपालिका बन्न पुग्यो। यसको अवस्थिति यस जिल्लाको चारकोसे झाडीको उत्तरतिर मात्र रह्यो। केराबारी गाउँपालिकाको उचाइ समुद्र सतहदेखि 75 देखि 2300 मिटरसम्म रहेको छ। यहाँ औसत वर्षा 1650 मिलिलिटर हुने गर्दछ। यहाँको औसत तापक्रम 10 देखि 36 डिग्री सेन्टिग्रेडसम्म रहने गर्दछ। केराबारीको पूर्वमा लेटाङ नगरपालिका, दक्षिणमा सुन्दर अरैचा र बेलबारी नगरपालिका, पश्चिममा सुनसरीको धरान उपमहानगरपालिका र उत्तरमा धनकुटा पर्दछ। पहाड, जङ्गल र खोला प्रशस्तै रहेको यस गाउँपालिकाको अत्याधिक जसो भूभाग पहाड, जङ्गल र भिरपाखाले बनेको छ। यस गाउँपालिकामा वन जङ्गल पनि प्रशस्तै छ। तसर्थ विभिन्न प्राकृतिक सम्पदाका दृष्टिले पनि यो गाउँपालिका सम्पन्न देखिन्छ। यहाँ भएका प्राकृतिक सम्पदाको समुचित मात्रामा सदुपयोग गरिएको खण्डमा यसले यस भेगका विकासमा महत्त्वपूर्ण सहयोग गर्ने देखिन्छ।
करिब 60 सालदेखि जनप्रतिनिधिविहीन अवस्थामा काम गर्दाखेरि धेरै अप्ठ्यारोहरू भएको थियो। कर्मचारीहरूको चाहिँ त्यो ठाउँप्रतिको अपनत्वमा कमी हुने, निरन्तरको सरुवाको कारणले गर्दाखेरि दीर्घकालीन कामहरूमा चाहिँ ओनरसिप लिएर काम गर्नलाई गाह्रो हुने भएको कारणले गर्दाखेरि काममा जुन रूपमा गति हुनुपर्थ्यो त्यो पक्कै पनि भएको थिएन। तर अहिले जनप्रतिनिधिहरूको उपस्थिति पछाडि उहाँहरूको चाहिँ ओनरसिपको कारणले मुख्य रूपमा यो चाहिँ 5 वर्षभित्रमा एउटा भिजन दिनुपर्छ र यो चाहिँ पहिले सुरुवाती चरणको काम नै पछिसम्मको लागि चाहिँ एउटा मार्गदर्शन हुन्छ भन्ने हिसाबले नीतिहरू कार्यक्रमहरू चाहिँ एकदमै स्पष्ट रूपमा बनेको र खास गरी यो केराबारी गाउँपालिका चाहिँ यो प्राकृतिक स्रोतको हिसाबले ढुङ्गा गिटी बालुवाको चाहिँ खानी पनि भएको हिसाबले रिसोर्स नजिकै भएको हिसाबले गर्दाखेरि धेरै काम गर्न सकिने भएको हुँदाखेरि र यहाँका चाहिँ जनप्रतिनिधिहरूको सहयोगले काम गर्न अत्यन्त चाहिँ सहज ठानेको छु मैले। नीति बनाउने कुरामा अब अहिले त झन् स्थानीय सरकार सञ्चालन ऐनले नेपालको संविधानले नै समेत पनि कानुन बनाउन सक्ने अधिकार समेत दिएको कारणले गर्दा आफूलाई आवश्यक पर्ने नीतिहरू कानुनहरू बनाएर त्यसलाई चाहिँ कार्यान्वयन गर्नेतर्फ चाहिँ स्थानीय सरकार लागि पर्ने भएको हुँदाखेरि अहिले काम गर्न अत्यन्त सहज भएको छ। गाह्रो केहीमा पनि छैन। जनप्रतिनिधिले भिजन दिने हो, जनप्रतिनिधिले कानुन बनाइदिने हो, कार्यान्वयन गर्ने भनेको कर्मचारीले भएको हिसाबले गर्दाखेरि कर्मचारी तन्त्र र राजनीतिक तन्त्रको संयुक्त प्रयासबाट चाहिँ हुँदाखेरि नै विकास सम्भव हुन्छ र त्यो चाहिँ केराबारीमा मलाई लाग्छ एकदमै राम्रो चाहिँ र सम्यक सन्तुलन छ भन्न चाहिँ म ठान्दछु। केराबारी प्राकृतिक रूपमा एकदमै समृद्ध छ। मैले केराबारी गाउँपालिकामा आइसके बित्तिकै एउटा स्लोगानै बनाएको छु, खदम केराबारी समृद्ध एवं हरियाली भनेर। खदम केराबारी भनेको यो खदम खोलाले माथिदेखि तलसम्म चाहिँ चिरेको र त्यसैको कारणले गर्दा यो समृद्धिको सूचक हो। त्यसैको खोलाको चाहिँ ढुङ्गा गिटी बालुवाबाट चाहिँ क्रसर व्यवसाय र चाहिँ तराईको सम्पूर्ण चाहिँ विकास निर्माणको कामको मेरुदण्डको रूपमा रहेको हुँदाखेरि यो चाहिँ यो खदम खोला जसलाई तल गएपछि गछिया खोला भनिन्छ, यो अत्यन्त यहाँको चाहिँ गहना हो। त्यसैले यहाँ प्राकृतिक रूपमा खोला नाला छन्, वन जङ्गलको चाहिँ एकदमै यो सामुदायिक वनहरूको चाहिँ सम्भावना अथवा अहिले रहेका सामुदायिक वनहरूको चाहिँ अत्यन्त सफल रूपमा सामुदायिक वनहरू सञ्चालित छन् भने सिंहदेवी यहाँको चाहिँ लगभग भेडेटारभन्दा अलि माथिको हाइटमा रहेको सिंहदेवी साबीको गाविस अहिलेको हाम्रो वडा नम्बर 2 रहेको छ। त्यो पर्यटकीय हिसाबले अत्यन्त सम्भावना बोकेको ठाउँ हो। त्यहाँ चाहिँ हामीले पर्यटनका पूर्वाधारहरूको निर्माण गरिरहेका छौँ, त्यहाँ चाहिँ होमस्टे सञ्चालन गरिरहेका छौँ। त्यो हिसाबले माथिल्लो भागमा पर्यटकीय क्षेत्र होमस्टे, बिचको भागमा कृषि र पशुपालन र तल्लो भेगमा चाहिँ खोला नाला। यो कारणले गर्दा केराबारी एकदमै समृद्ध छ, आर्थिक रूपमा पनि समृद्ध छ, प्राकृतिक रूपमा पनि समृद्ध छ। यसलाई चाहिँ सन्तुलित रूपमा र दिगो रूपमा चाहिँ व्यवस्थापन गर्न सके यसको चाहिँ वैज्ञानिक रूपमा चाहिँ उत्खनन र चाहिँ प्रयोग गर्न सके मलाई लाग्छ यो गाउँपालिका मोरङको 17वटा स्थानीय तहमध्ये उत्कृष्ट समृद्ध गाउँपालिका बन्छ।
धनकुटा र सुनसरी जिल्लासँग समेत सिमाना जोडिएको यस गाउँपालिकाको उत्तरतर्फ पहाडी भाग छ। यसको दक्षिणी भाग भने केही तराई र भावर क्षेत्रमा पर्दछ। यसको जमिनको ढाल दक्षिणतर्फ भिरालो परेर गएको छ। यस गाउँपालिकाको दक्षिणी भागमा चारकोसे झाडीको अवस्थिति छ भने यसको बीचबीचमा पनि पहाडी भागमा वनजङ्गल रहेको पाइन्छ। तसर्थ वन सम्पदाका दृष्टिले यो गाउँपालिका निकै सम्पन्न छ। यस गाउँपालिकाबाट थुप्रै खोलानाला उत्पत्ति भएर बगेका छन्। यहाँ जमिनको ढाल दक्षिणतिर फर्किएको हुनाले यसको पहाडी भागबाट उत्पत्ति भएका खोलानाला सबै दक्षिणतिर बग्ने गरेका छन्। यस गाउँपालिकामा पहाड, भावर र तराई जस्ता तीनवटै स्वरूप पाइन्छ। मोरङको केराबारी गाउँपालिकामा अनेक प्रकारका मेला र चाडपर्व मनाउने चलन छ। विशेष गरी यहाँका आदिवासीहरूले ग्रामथान पूजाआजा गर्दछन्। यहाँ ग्रामथानहरूमा वैशाख महिनामा पूजाआजा हुने गरेको छ भने जेठ असाढमा असाढे पूजा हुने गरेको छ। यसबाहेक यहाँका मानिसहरूले दसैँ, तिहार, मकर सङ्क्रान्ति, साउने सङ्क्रान्ति, चैते दसैँ, श्री पञ्चमी, तीज र अन्य विभिन्न प्रकारका चाडपर्व मनाउने गर्दछन्। यहाँ अलग्गै प्रकारका मेलाहरू लाग्ने चलन भने छैन। यहाँ शिवालयहरूमा श्रावण महिनाभर पानी चढाउने र मानिसहरूको भिडभाड लाग्ने गरेको छ।
बसन्तारबाट जुन आएको सांस्कृतिक टोलीलाई म धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम अनुरोध गर्दछु। यो पछि लगत्तै साकेला नृत्यको झाँकीलाई हामी हेर्नेछौँ। साकेला नृत्यलाई पनि यहाँभित्र प्रवेश गरिदिन म अनुरोध गर्दछु। उहाँहरूको केलाङलाई पनि तयारी अवस्थामा राखिदिन अनुरोध गर्दछु।
मोरङको केराबारी गाउँपालिका पर्यटकीय हिसाबले निकै धनी रहेको छ। तराईको समथर भागदेखि क्षणभरमै शीतल हावा चल्ने चिसो स्थान पनि केराबारीमै पर्दछ। मोरङको सदरमुकाम विराटनगरबाट सुनसरीको इटहरी, खोर्साने, केराबारी हुँदै 50 किलोमिटर उत्तर लागेपछि सिंहदेवी 5 को जेफाले डाँडा पुग्न सकिन्छ। 100 रोपनी क्षेत्रफलमा रहेको जेफाले डाँडा विराटनगरबाट धरान, धनकुटाको भेडेटार, ओखरे, डाँडा बजार र राजारानी हुँदै 100 किलोमिटर दूरी तय गरेर पनि पुग्न सकिन्छ। बाह्रै महिना चिसो हावा चल्ने प्राकृतिक सौन्दर्यले भरिपूर्ण जेफाले डाँडामा क्षणभरमै मौसम परिवर्तन हुने हुँदा पर्यटकका लागि रोमाञ्चित क्षण हुने गर्दछ। यहाँबाट पूर्वका 16वटा जिल्ला देख्न सकिने भएकाले पनि पर्यटकहरूको यहाँ चहलपहल हुने गरेको छ। समुद्री सतहदेखि 7000 फिट उचाइमा रहेको जेफाले डाँडाको भ्यू टावरबाट देखिने सूर्योदय र सूर्यास्तको दृश्यले जो कसैको पनि मन लोभ्याउने गर्दछ। यो डाँडामा चढ्नका लागि तत्कालीन जिल्ला विकास समिति मोरङ धनकुटा र पर्यटन कार्यालयको आर्थिक तथा प्राविधिक सहयोगमा सिमेन्टका 975वटा पक्की सिँढीहरू निर्माण गरिएको छ। जेफाले डाँडाबाट देखिने तलको दृश्य बिहिबारे बस्ती, होमस्टे, अर्ग्यानिक र मौखिक खानाले पर्यटकलाई स्वागत गर्ने गरेको छ। विधिवत रूपमा नेपाल सरकार पर्यटन कार्यालयमा दर्ता भई सञ्चालन भइरहेको होमस्टेमा स्थानीय परिकार र पर्यटकलाई स्वागतमा जोड दिइएको छ। त्यसैगरी धनकुटाको डाँडा बजार नजिक पर्ने धोजे डाँडा पनि केराबारीको अर्को आकर्षणको केन्द्र हो। वनस्पतिले ढाकिएको धोजे डाँडा पनि दृश्यावलोकन र जैविक विविधताको हिसाबले महत्त्वपूर्ण रहेको छ। केराबारीमा भएका सामुदायिक वन, सिमसार र अन्य प्रकारका आकर्षक स्थानहरू निकैवटा छन्। यहाँको सप्तकन्या र महादेव पार्वती लगायतका गुफाहरू र केही पहाडहरू पनि छन्। दृश्यावलोकनका लागि समेत यो गाउँपालिका मोरङको महत्त्वपूर्ण स्थान मानिन्छ। यहाँका पर्यटकीय क्षेत्रहरूलाई पहिचान, प्रवर्धन, विकास र प्रचार प्रसार गरेर यसलाई स्थानीय निकाय तथा जनताको आय आर्जनका क्षेत्रमा प्रयोग गर्न सकिने सम्भावना धेरै रहेको छ।
विशेष गरी हाम्रो केराबारी गाउँपालिकाको नेपाल सरकारबाट प्राप्त अनुदान, गाउँपालिकासँग विगतमा केही मौजात भएका केही रकमहरू र हामीले स्थानीय विभिन्न किसिमका करहरूबाट प्राप्त राजस्वहरू सँगसँगै हाम्रा चाहिँ प्राकृतिक स्रोतहरू, यस क्षेत्रमा रहेका विभिन्न प्राकृतिक स्रोतहरूबाट सङ्कलन हुने, जिल्लामा सङ्कलन हुने केही राजस्वहरू, मालपोतमा केही सङ्कलन हुने केही राजस्वहरू सबैलाई चाहिँ हामीले समाहित गरेर हाम्रो बजेट निर्माण गऱ्यौँ। र विशेष गरी हामीलाई 29 करोडको सिलिङ केराबारी गाउँपालिकालाई नेपाल सरकारबाट 29 करोडको सिलिङ प्राप्त भएको हो। प्लस त्यसमा हाम्रो चाहिँ ज्येष्ठ नागरिक अर्थात् सामाजिक सुरक्षा भत्ता र शैक्षिक क्रियाकलापहरू सबै गर्दाखेरि हामी चाहिँ लगभग तपाईँको 37 करोडको हाराहारीको हाम्रो चाहिँ टोटल बजेट हाम्रो हुन गएको हो। विशेष गरी हाम्रो भूगोल मोरङ जिल्ला भए पनि हामी चाहिँ भौगोलिक रूपले विकट भूगोलको रूपमा हामी रहेका छौँ। मोरङ जिल्लाको सबैभन्दा ठुलो गाउँपालिका हाम्रो चाहिँ यो केराबारी गाउँपालिकालाई चिनिएको छ र भूगोलको हिसाबले हामी अत्यन्त हाम्रो चाहिँ 70% भूभाग चाहिँ हाम्रो पहाडी भूगोलहरू हैन रहेको छ। र विशेष गरी यी भूगोलहरूमा चाहिँ हाम्रा चाहिँ भौतिक पूर्वाधारका विशेष गरी बाटाघाटाका कुराहरू अत्यन्त कठिनाइ हुने, एउटा वार्डबाट अर्को वार्ड जोड्ने बाटाहरू नभइरहेको, वडाहरूबाट गाउँपालिकासम्म आउने बाटाहरू चाहिँ नभइरहेको, यस्तो विद्यमान अवस्थामा चाहिँ हामीले विशेष गरी भौतिक पूर्वाधारको क्षेत्रमा हामीले बाटाघाटाका निर्माणहरूलाई विशेष गरी वडा चाहिँ वडा कार्यालयबाट बस्ती टोल बस्ती जोड्ने बाटाघाटाहरू, वडा कार्यालयबाट गाउँपालिकाको कार्यालय जोड्ने बाटाघाटाहरू र हामीले चाहिँ हाम्रा गाउँपालिकाबाट हाम्रा चाहिँ अरू नजिकका नगर र गाउँपालिकाहरू जोड्ने बाटाघाटाहरूलाई चाहिँ प्राथमिकताका साथ हामीले चाहिँ कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। सँगसँगै हाम्रो चाहिँ अत्यन्त धेरै खोला र खहरेहरू रहेको यस क्षेत्र, ती खोला र खहरेहरूमा पुलहरू निर्माणको लागि आन्तरिक स्रोतबाट अर्थात् हाम्रो गाउँपालिकासँग भएको बजेटबाट पनि हामीले केही प्रयासहरू सुरु गरेका छौँ। विभिन्न किसिमका डिपिआरहरू अहिले चाहिँ निर्माण भइरहेका छन् र चाहिँ सँगसँगै तपाईँको हामीले भौतिक पूर्वाधार सँगसँगै सामाजिक विकासका क्षेत्रहरूमा, आर्थिक विकासका क्षेत्रहरूमा, यहाँको चाहिँ तपाईँ संस्थागत विकास होइन, विभिन्न किसिमका संस्थागत विकासका क्षेत्रहरूमा, विपद व्यवस्थापनमा यावत कुराहरूमा चाहिँ हाम्रा योजनाहरू चाहिँ केन्द्रित भएका छन् र हाम्रो चाहिँ टोटल हाम्रो बजेटको 65% रकम चाहिँ हामीले यस क्षेत्रको भौतिक पूर्वाधार विकासमा चाहिँ हामीले जोड चाहिँ लगानी गरेका छौँ। त्यतापट्टि हामीले बढी ध्यान केन्द्रित गरेका छौँ।
मोरङको केराबारी गाउँपालिकाका विभिन्न भागबाट खोलाहरू बगेका छन्। यसको उत्तरी पहाडी भागबाट उत्पत्ति भएका खोलाहरू दक्षिणतिर बगेका छन्, जसबाट कुलाहरू निकालेर ठूलो क्षेत्रलाई सिंचित गर्ने गरिएको छ। केराबारी गाउँपालिकाको विभिन्न भागमा अनेक नहर र कुलाले सिंचित गरेका छन्। यसमा गाउँपालिकाको विभिन्न भागबाट बग्ने खोलाहरूबाट कुलो निकालेर सिँचाइको सुविधा पुर्याइएको छ भने यसको दक्षिणी भागमा भूमिगत पानीको स्रोत पनि पाइन्छ। यसलाई पनि सिँचाइका लागि प्रयोग गर्ने गरिएको छ। वन जङ्गल कुनै पनि गाउँपालिकाका प्राकृतिक सम्पदा हुन्। तिनीहरूको बहुआयामिक प्रयोग हुने गर्दछ। यिनीहरूबाट इन्धन प्राप्त हुने, वातावरण संरक्षणका लागि उपयोगी हुने, विभिन्न जीवजन्तु र चराचुरुङ्गीको वासस्थानका रूपमा रहने मात्र नभएर वनजङ्गलले कुनै पनि स्थानको सुन्दरतामा अभिवृद्धि गर्ने गर्दछन्। यस गाउँपालिकामा 29वटा सामुदायिक वन छन्। यस गाउँपालिकाभित्र सरकारी संरक्षित वन क्षेत्र पनि निकै ठुलो भूभागमा फैलिएको छ। यसरी यो गाउँपालिका वन जङ्गलको दृष्टिले केही सम्पन्न पनि छ। सचेत नागरिक, गाउँपालिकाको सुन्दर भविष्यप्रति एकमत हुने राजनैतिक दल, उत्साहित करदाता, उत्प्रेरित र लगनशील कर्मचारी नै यस गाउँपालिकाको परिचयलाई स्थापित गराउने मूल आधार भएका छन्।
जस्तै हाम्रो जम्मा 10वटा वार्डमा अहिले आंशिक रूपमा 442 जना आंशिक रूपमा बाढी पीडित भएको थिए र अब पूर्ण रूपमा हामीले 141 जना जम्मा 9वटा 10वटा वार्डसम्ममा 141 जना बाढी पीडित भएको थिए। हामीले गाउँपालिकाको तह तब्काबाट रहेर गाउँपालिकाबाट राहत दिने वितरण कार्य गरिहाल्यो र त्यता त्यहाँ भएका समस्याहरूलाई विविध सङ्घ संस्थाबाट हामीले जस म अध्यक्षता भइराख्दा धेरै सङ्घ संस्थाहरूबाट चाहिँ त्यहाँ अब बाढी पीडितलाई हरेक लत्ता कपडा, जिन्सी, टिनहरू यस्ता उपलब्ध गराउने कामहरू चाहिँ गरियो। र अब विपदमा परेका घर जोखिममा परेका जुन जुन जोखिममा छन् र भइसकेका छन् तिनीहरूलाई अब प्रत्येक वडामा निर्देशात्मक रूपमा प्रत्येक वडा जहाँ जहाँ समस्या छन् त्यसलाई चाहिँ तत्कालै मेसिन लगाएर छेकथुन गरेर त्यो घरलाई संरक्षण गर्नको लागि र भएका बस्तीहरूलाई चाहिँ तिरपल पालको व्यवस्थापन गर्ने कामहरू चाहिँ हालसम्म गरियो। अहिले जुन विपद अवस्था देखिएको भनेको अहिले हामीले यो भलुवा खोला, खदम खोला, मौ खोला, तपाईँको डाले खोला, बुढी खोला र हुर्रे खोला, विशेष गरी यसले क्षति पुर्याएको यो तल्लो बेल्टलाई क्षति पुर्याएको खोलाहरूमा हाम्रो गाउँपालिका स्तरको बजेट विनियोजनबाटै अहिले हामीले तटबन्धन गर्ने कामहरू भइरहेछन्, धमाधम भइरहेछ। अहिले मौ खोलामा भइरहेछ, खदम खोला बाँकी छ, हुर्रे हुँदैछ, बुढी पनि हुँदैछ। हामीले तटबन्धन र खोला नियन्त्रण र बस्ती बचाउने काम अभियानमा यो काम टोटल भइरहेको छ र विपदले गर्ने कामहरू अब हुँदैछ। अब विपद हुने समय आएको छ। अब विपद हिजो बर्खाको विपद त भए, अब विपद आउने पूर्ण समय छ हाम्रो, किनभने अब आगलागीको विशेष कुराहरू त हामी ध्यानमा आकर्षित छ। यसको लागि हामीले अहिले यो केराबारीको यो त्यहाँ तल जङ्गल साइडमा हामीले पोखरी खनेर पानीको डम्पिङ गरेर पानी जम्मा गर्ने व्यवस्थाको लागि काम गर्ने प्रयास गरिरहेछौँ र वार्ड नम्बर 6 को आलेमा डम्पिङ गर्ने र वार्ड नम्बर 6 कै उहाँ आर्मी क्याम्प जनमुक्ति सेना छेउमा चाहिँ डम्पिङ गरेर पानीको व्यवस्थापन गर्ने, तत्कालै इमर्जेन्सी रूपमा आगलागी भयो भने त्यसलाई बचाउनको निम्ति हामीले यो अहिले विशेष गरी ध्यानमा यो काम गर्ने अगाडि बढिरहेछौँ।
यस गाउँपालिकाका धरोहरहरूको रूपमा रहेको निजी, सरकारी तथा गैर सरकारी संस्थाहरूले केराबारीलाई क्रमशः अघि बढाइरहेका छन्। सीमित स्रोत र साधनका भरमा पनि गाउँपालिकाले जनभावना अनुरूप विकास निर्माण कार्यलाई द्रुत गतिमा अघि बढाइरहेको छ। गाउँपालिका र जनताको सहभागितामा विभिन्न योजनाहरू सम्पन्न भइरहेका छन्। गाउँपालिका प्रतिको जनताको विश्वास दिन प्रतिदिन बढिरहेको छ। यस गाउँपालिकाले न्यूनतम शुल्कमा गुणस्तरीय कार्यहरू गर्न सफल भएको छ। आम नागरिकलाई पारदर्शी हिसाबले विकास निर्माणमा जनसहभागिता जुटाई कार्य गर्ने अभियान गाउँपालिकाले चलाइरहेको छ। त्यसैगरी सहकारिताको संस्थागत विकासमा पनि केराबारी गाउँपालिका अग्रणी रहेको छ। यसले सहकारिताको माध्यमबाट जनताको जीवनस्तर उकास्न र जनतालाई नियमित बचत गर्न तथा आय आर्जन गर्न समेत सहयोग पुगिरहेको छ।
विधेयक समितिको संयोजकको रूपमा एउटा विधानको मस्यौदा तयार गरेर त्यो तयारी मस्यौदालाई गाउँसभामा हाम्रो केराबारी गाउँपालिकाको प्रथम गाउँसभामा पेश गरी त्यसलाई अनुमोदन गराएर पारित गराइसकिएको छ। त्यस पश्चात फेरि पुनः अर्को यो हामीले शिक्षा शैक्षिक व्यवस्थापन कसरी गर्ने, गाउँ स्तरीय शैक्षिक व्यवस्थापनलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर एउटा कार्यविधि तयार गरौँ भनेर त्यो कार्यविधि मस्यौदा समिति पनि हामी बनिएको छ यहाँ होइन, जसको संयोजक म छु र अन्य साथीहरू हुनुहुन्छ त्यहाँ, विज्ञ साथीहरू पनि। सर्वप्रथम त त्यो गाउँपालिका स्तरीय विधान पारित भयो, जसमा अब यो आर्थिक विधेयक पनि त्यहाँ छ होइन, आर्थिक विनियोजन विधेयक पनि छ। अब स्थानीय तहमा गरिने कार्यविधिहरू के के गरिने हो भन्ने खालको कुराहरूलाई पनि हामीले समेटेका छौँ र त्यसलाई फलो गरेर लगेर गाउँपालिकाको सभाबाट, गाउँसभाबाट, गाउँ कार्यपालिका होइन गाउँसभाले पारित गरेर त्यसलाई कार्यान्वयन गरिराखिएको छ र त्यसैको आधारमा अहिले हामी गाउँ कार्यपालिकाले पनि त्यही कार्यान्वयन गरिराखेका छौँ, त्यसैलाई फलो गर्दै हामी अगाडि बढिरहेका छौँ।
युवा, आदिवासी, जनजाति, महिला, अपाङ्ग, बालबालिका र ज्येष्ठ नागरिकको हित प्रवर्धनका लागि स्थापना गरिएका अन्य संस्थाहरूले पनि सबैलाई राज्यको सुविधामा पहुँच पुर्याउनमा योगदान गरिरहेका छन्। ग्रामीण परिवेशबाट अगाडि बढ्दै गइरहेको केराबारी गाउँपालिकाका अधिकांश मानिसहरू कृषिमा निर्भर छन्। यहाँ भएका कुलो, पैनी र नहरहरूबाट कृषकहरूले उचित सहयोग लिइरहेका छन्। वन पैदावारमा रमेका यहाँका बासिन्दाले आफ्नो वन आफै जोगाउने सिद्धान्तलाई अङ्गीकार गरेका छन्। उनीहरूले सामुदायिक वनको माध्यमबाट यस गाउँलाई हरित र वातावरण तथा पर्यावरणको हिसाबले सबैभन्दा उत्कृष्ट गाउँको रूपमा परिचित गराउन सफल भएका छन्।
विशेष गरी केराबारी गाउँपालिकाको प्रथम गाउँ परिषदले हामीरा जम्मा 10वटा वार्ड छन्। 10वटा वार्डमा 75-75 लाख रुपियाँ चाहिँ वडा परिषदबाट पारित हुने गरी बजेट गाउँपालिकाले दिएको थियो। त्यो मध्येमा हामीले 45 लाख रुपियाँ चाहिँ भौतिक निर्माणतर्फ बाटाघाटा कुला पैनीमा लगाएका छौँ र बाँकी रहेको रकम चाहिँ हामीले शिक्षा, सिँचाइ, तपाईँको चाहिँ अन्य क्षेत्रमा मानवीय विकासका निमित्त लगाएका छौँ। र केराबारीको बजार क्षेत्रमा चाहिँ हामीले अहिले कालोपत्रेको लागि पनि वार्ड नम्बर 8 र वार्ड नम्बर 10बाट साझेदारीमा बजेट छुट्याएका छौँ भने केराबारी बजार ड्रेन निर्माणका लागि चाहिँ गाउँपालिकाले यही दुईवटा वार्डको बिचमा पर्ने गरी 1 करोड रुपियाँ विनियोजन गरेको छ। अहिले काम धमाधुम भइरहेको छ। हाम्रो स्थानीय स्वायत्त शासन कानुन बनेको छैन, नियमावलीमा हामी चलिरहेका छौँ। त्यहाँ चाहिँ खर्च खाता खोल्न सक्ने भन्ने चाहिँ नियमावलीमा छ, तर यी खाताहरू स्थानीय निकायका जनप्रतिनिधिहरूको नाममा खाता सञ्चालन गर्न नपाउने भएकोले र कार्यालयमा कर्मचारीहरूको अभाव हुँदाखेरि एउटा मात्रै कर्मचारी सचिव मात्रै भएकोले गर्दाखेरि खाता सञ्चालन गर्न पाएको छैन र सानाभन्दा साना कामका लागि पनि गाउँपालिकामा जानुपर्ने र गाउँपालिकामा पनि एउटा मात्रै एकाउन्टेन्ट र ठुलो बजेट भएको हुनाले विशेष गरी रकम निकासाको लागि चाहिँ अत्यन्तै समस्या भएको छ। अब हामीलाई चाहिँ मुख्य कुरा के छ भन्नुहुन्छ भने प्राविधिक चाहिँ अब केन्द्रले पठाउनु पर्यो, एक वडा एउटा प्राविधिक व्यवस्था हुनुपर्छ र एउटा लेखा र बजेट सिलिङसहित चाहिँ अधिकार आयो भने चाहिँ काम गर्न छिटो छरितो सहज हुने र गाउँपालिकामा गएर कुरिरहनु नपर्ने, जनतालाई पनि सेवा हुने र हामी जनप्रतिनिधिलाई पनि काम गर्नका लागि चाहिँ छिटो छरितो हुने महसुस गरिएको छ।
गाउँपालिका र जनसहभागितामा सम्पन्न सडकहरूको निर्माणले यस गाउँलाई अझ उचाइमा पुर्याएको छ। यस गाउँपालिकाले न्यूनतम शुल्कमा गुणस्तरीय कार्यहरू गर्न सफल भएको छ। आम नागरिकलाई पारदर्शी हिसाबले विकास निर्माणमा जान सहभागितामा जुटाई कार्य गर्ने अभियान गाउँपालिकाले चलाइरहेको छ।
खास गरी हाम्रो केराबारी गाउँपालिकामा विशेष गरेर लिम्बू जातिहरूको बाहुल्यता रहेको चाहिँ छ। त्यस पछाडि चाहिँ दोस्रोमा राई पर्छ, तेस्रोमा चाहिँ मगर पर्छ। हामीले यो साल यो सिक्ने र सिकाउने क्रममा अलिकति हामी अलिक पछि नै छौँ भन्ने लागेको छ अहिले पछिल्लो पिरियडमा। खास गरी यो सामाजिक विकास अन्तर्गतको यो सामाजिक सुरक्षा अथवा चाहिँ यो के भन्छ हाम्रो जातीय सङ्गठन अनि हाम्रो वृद्ध वृद्धाहरूलाई सम्मान गर्ने कुराहरू चाहिँ विभिन्न चरणमा चाहिँ हामीले छलफल गरेर केराबारी गाउँपालिका स्तरीय प्रत्येक समुदायहरूको वडा पालिका अथवा गाउँपालिका स्तरीय चाहिँ समिति गठन गरेर उहाँहरूलाई गाउँपालिकाले सम्बोधन गरेको जुन बजेट छ त्यसलाई चाहिँ अगाडि बढाउने भन्ने कुरा चाहिँ अगाडि बढेछ। लक्षित वर्गहरूको सबै समुदायहरूको अथवा उहाँहरूको चाहिँ वडा स्तरीय हामीले गठन गरिसकेका छौँ। उहाँहरूलाई सामान्यतया भने जति यदि हामीले सकेनौँ होला यो साल, हामीले यसमा अलिक कमी गरेका छौँ। तथापि हामीले सबै समितिहरूलाई हामीले प्रमोट गरेर उहाँहरूलाई आफ्नो कार्यक्रम विशेष गरी के राख्यौँ भने संस्थागत विकास गर्ने 20% अनि चाहिँ केही चाहिँ उहाँहरूलाई संस्थागत विकास गर्ने 10% र प्रोत्साहनको कार्यक्रम गर्ने 20%, बाँकी 40% उहाँहरूले पाएको 40% चाहिँ ठोस कार्यक्रम गर्नुहोस् है भन्ने हाम्रो सामाजिक विकास अन्तर्गतको समितिले हामीले निर्णय गरेर उहाँहरूलाई त्यही अनुरूप चाहिँ अगाडि बढ्नको लागि अनुरोध गरेका छौँ।
यहाँका दर्जनौं शैक्षिक संस्थाहरूले वर्षेनी हजारौं विद्यार्थीलाई दक्ष जनशक्तिको रूपमा उत्पादन गर्दै आइरहेका छन्। जनप्रतिनिधि निर्वाचित भएर आएपछि आम नागरिकले सिंहदरबारको अधिकार घर दैलोमै उपभोग गर्न पाइरहेका छन्।
यो बाटो बाटो हिँडेको चाहिँ यसो हेर्दा देखिने हो, तर यो जनताको आवश्यकतालाई परिपूर्ति गर्न जनतासँग हिजो हामीले मतदातासँग जुन कमिटमेन्ट गरेका छौँ, खोर्सानी केराबारीको अवरुद्ध भएको पिचलाई तत्कालीन हामी चाहिँ जिल्ला समन्वय समितिसँग राखेर सम्बन्धित कन्ट्र्याक्टरहरूसँग चाहिँ बसेर यो पिचलाई हामी चाहिँ चाँडै सुचारू गर्छौँ भने त्यो उद्देश्य हामीले हिजो भनेका थियौँ र त्यो परिपूर्ति गर्नका लागि जनताको कामका लागि चाहिँ हामी यो रोडमा हिँडेका हौँ। हामी चाहिँ खासै त्यसै बाटो हिँड्ने बटुवारी जस्तो नहिँडेर एउटा चाहिँ निर्वाचित अध्यक्षको नाताले त्यहाँको प्रमुख प्रशासकीय हाम्रो डमरू सरको सहयोगमा उहाँसहित हाम्रो टोली, इन्जिनियरको टोलीहरू चाहिँ यो बाटो अनुगमन तथा यसको चाहिँ मूल्याङ्कन, यसको चाहिँ कामलाई सुपरिवेशन, आवश्यक सरसहयोग, सल्लाहहरू, सुझावहरू दिने र कामको अनुगमन गर्ने र यो काम सम्पन्न गर्ने उद्देश्य साथ हामी हिँडिरहेछौँ यो बाटो। तत्कालीन हामी निर्वाचित भएको एक वर्ष पुग्न लागेको छ। हाम्रो चाहिँ वार्षिक कार्यक्रम अन्तर्गत नगर परिषद के अरे गाउँ परिषदले पास गरेका योजनाहरू करिब करिब हाम्रो 70% सम्पन्न हुन लागिरहेछन्। त्यो सम्पन्न हुने काममा हाम्रो चाहिँ प्रशासनिक क्षेत्र र जनप्रतिनिधिले गर्नुपर्ने दायित्वको बिचको तालमेल अत्यन्तै सुमधुर ढङ्गबाट चलेको छ र स्थानीय निकाय चलाउनु पर्ने हाम्रा जे जे बजेटहरू हामीले चाहिँ पूर्वाधारका रूपमा होस्, चाहे कृषि, शिक्षा, स्वास्थ्य जे जेमा हामीले छुट्याएका छौँ ती बजेटहरू अत्यन्तै द्रुत गतिमा कामहरू भएका छन् र हामीसँग साउन 27-28 गते आएको अविरल वर्षाका कारणबाट पुनर्निर्माण गर्नुपर्ने केही बाटाहरू, केही चाहिँ तपाईँका चाहिँ खोला नालाबाट चाहिँ विस्थापित भएका जनताहरूलाई राहत मात्रै होइन, तिनको पुनर्निर्माण गर्ने कामहरू पनि तीव्र रूपमा भएको छ। हामीसँग निर्वाचित भइसकेपछि समस्याहरू थिए, तर समस्या समाधान परिषदमा पास गरेका योजनाहरू, वडामा दिएका स्लिम बजेटका योजनाहरू र हामी गाउँपालिकाबाट संयुक्त रूपमा गर्नुपर्ने योजनाहरू अहिले धमाधम कार्यहरू भइरहेका छन् र काम हुने तीव्र गतिमा छ र यो काम चाहिँ निरन्तर रूपमा हामी हाम्रो चाहिँ यो आर्थिक वर्षमा सबै योजनाहरू सम्पन्न गर्ने र विनियोजित नेपाल सरकारले गाउँपालिका नगरपालिका घोषणा गर्दा लक्षित गरेर पठाएको जुन बजेटहरू हुन्छ ती बजेटहरू समय सम्पन्न हुने चाहिँ निश्चित रूपमा त्यो चाहिँ देखिन्छ र त्यो हुन्छ पनि। हामीले नगर परिषदमा चाहिँ अल्पकालीन र बहुउद्देश्य, अल्पकालीन भनेको यो आर्थिक वर्षभित्रै सम्पन्न गर्नुपर्ने सानातिना गोरेटा बाटाहरू, जो सडकहरू चाहिँ एउटा चाहिँ गाउँ अथवा एउटा टोलबाट एउटा सदरमुकाम आउन नसक्ने, केराबारी गाउँपालिका कम्तीमा 5वटा पहिलेका साबिक गाविसहरू मिलेर एउटा गाउँपालिका बनाएको छ। तिनीहरूको डाइरेक्ट सदरमुकाममा कन्ट्याक्ट हुन नसक्ने बाटाघाटाहरूको पूर्वाधार खोल्ने एउटा अल्पकालीन योजनाहरू अगाडि तेर्स्याएको छु। अर्को चाहिँ बहुवर्षीय कार्यक्रम राखेर 1 वर्षदेखि 2 वर्ष अथवा 3 वर्षभित्रमा केही पूर्वाधारहरू खडा गरौँ भनेर पनि कार्यक्रमहरू राखेका छौँ। त्यस्तो हुँदाखेरि चाहिँ के हुँदो रहेछ भनेदेखि सानातिना कामका समस्याहरू तत्कालीन जनताले राहत पाउने भए, ठुला देखिने खालका र राष्ट्रिय तथा चाहिँ अलिकति प्रदेश केन्द्रका सरकारहरूलाई झल्किने टाइपका केही पिचका बाटाहरू पनि राखेका छौँ, केही पुलका कुराहरू पनि राखेका छौँ, केही खानेपानीका डिपिआर गरेर तिनीहरूलाई डिप बोरिङ अथवा चाहिँ अन्डरग्राउन्ड गरेर त्यस्ताहरू कार्यक्रमहरू राखेका छौँ। कृषि क्षेत्रमा चाहिँ कृषि आयमूलकका कार्यक्रमहरू राखेका छौँ। स्वास्थ्य क्षेत्रमा स्वास्थ्य जनचेतनादेखि लिएर स्वास्थ्य सेन्टरहरू चाहिँ कहाँ कहाँ आवश्यकता छ ती वार्डहरूमा खोल्ने व्यवस्थापन गर्ने कुराहरूमा पनि हामीले कार्यक्रम राखेका थियौँ। त्यो कार्यक्रमहरू पनि सम्पन्न भएको छ। अर्को कुरा तपाईँको चाहिँ पशु क्षेत्रमा बाख्रा पालनदेखि लिएर व्यक्तिगत आय आर्जनमा के के कुराहरू दिन सकिन्छ तिनका बारेमा हामीले धेरै कार्यक्रम कृषिमा अथवा पशु क्षेत्रमा पनि राखेका थियौँ, तीहरू पनि सम्पन्न भएका छन्। र पर्यटन क्षेत्रमा पनि हामीले पैसाहरू राखेका छौँ, पर्यटन क्षेत्रलाई पनि हामीले गरेका छौँ। नदी नियन्त्रणका बारेमा पनि हामीले उपभोक्ता समितिहरूबाट नदी नियन्त्रणमा पनि प्रशस्त पैसा राखेका थियौँ, त्यो पैसाहरू सञ्चालन हुने क्रममा छन्। उपभोक्ता समितिमा धेरै कामहरू चाहिँ हामीले गरिरहेका छौँ। तर यसो हेर्दाखेरि चाहिँ तपाईँको अधिकांश हामीले प्राथमिकता राखेको शिक्षा भयो, स्वास्थ्य भयो, अब कृषिमा चाहिँ बढी हामीले अलिकति प्राथमिकता दियौँ र पूर्वाधारका आधारमा चाहिँ केही सडकहरूलाई पनि सडक सञ्जालबाट केराबारी गाउँपालिकालाई पाटीगाउँ, सिंहदेवी, भोक्टेनी, एङ्सिला, चिउरीबाट एउटै ठाउँबाट सदरमुकाम आउनको लागि अन्तर कनेक्सन बाटाहरू, भित्री बाटाहरूलाई चाहिँ एउटै उसबाट जोडेर केराबारी ल्याउने प्रयासहरू पनि लागेको छौँ।
जनप्रतिनिधिहरू विकास निर्माण भए स्थानमै गएर कामको अनुगमन र गुणस्तरीयताको परीक्षण समेत गर्न थाले पनि विकासले अझ पूर्णता पाइरहेको छ। प्रजातान्त्रिक प्रक्रियाको विकास गर्दै पारदर्शी जनउत्तरदायित्वबोध र गाउँवासी जनताको सहभागितामा आधारित उच्च गुणस्तरीय र समुन्नत नागरिक समाजको स्थापना गर्ने यस गाउँपालिकाको दीर्घकालीन लक्ष्य रहेको छ।
पहिलाभन्दा त धेरै नै छ होइन। पहिला भनेको चाहिँ के भन्दाखेरि गाउँपालिकामा अब नहुँदाखेरिको कुरोमा चाहिँ अब बजेट पनि धेरै कम आउने होइन, अनि बजेट पनि अब तानातन पनि हुने कुरोहरू यता हुने उता हुने। अहिले चाहिँ किनकि वार्डहरूमा पैसा छुटेको लागि चाहिँ धेरै हामीलाई सुविधा, बाटोहरू, नालीहरूको लागि सबै कुरो भइरहेछ, राम्रै छ, धेरै पाइएको छ चाहिँ। पहिलाभन्दा सिंहदरबार भन्ने त कहाँ गाउँ होइन, धेरै जनताले सोध्थे कि सिंहदरबारबाट आउने, मन्त्रालयबाट आउने भन्थे। अहिले त गाउँपालिकाबाट आएको छ नि त सब होइन, बजेट त धेरै छुट्टिएको छ, धेरै राम्रो छ भनौँ।
यस गाउँपालिकामा औद्योगिक, आवासीय, कृषि, मनोरञ्जन स्थल आदि क्षेत्र तोक्नुपर्ने आवश्यकता भएको छ। त्यसैगरी खानेपानी र ढल निकास सम्बन्धी योजना बनाउन जरुरी भएको छ।
यो सडक चाहिँ विगतमा नेपाल सरकारको जुन लगानीमा 5 करोड 5 लाखमा टेन्डर आह्वान गरेर सुरु गरेको के अरे पिच चाहिँ यो चाहिँ गीताञ्जली कन्स्ट्रक्सनले चाहिँ पारेर सुरु गरेको थियो। यो बनेको एक हप्ताभित्रै के अरे भत्किन खाल्डाखुल्डी सुरु भयो। त्यो खाल्डाखुल्डी सुरु भइसकेपछि फेरि यसलाई चाहिँ यहाँका केराबारीका उपभोक्ता, समाजसेवी, बुद्धिजीवी र राजनीतिक दल सबै मिलेर चाहिँ जिल्ला विकासको एलडिओ साहब, डी र के अरे ऱ्याप 3 को हाकिम र ठेकदारलाई ल्याएर केराबारी गाविस थियो त्यतिखेर, गाविसमा राखेर चाहिँ उहाँहरूलाई के अरे बसाएर चाहिँ एक खालको हामीहरूले कोअर्डिनेसन गरेर यसलाई पुनः फेरि निर्माण गर्ने भन्ने शर्तमा हामीहरूले छोडेका थियौँ। र यो चाहिँ बिचमा के अरे धेरै ग्याप भएर यसपालिदेखि सुचारू भएको छ। यो सुचारू चाहिँ के अरे भएको हुनाले म चाहिँ एउटा यस खोर्सानी केराबारी कालो सडकको चाहिँ के अरे समितिको अध्यक्षको नाताले चाहिँ म यहाँ निरन्तरता खटिरहेको छु र यो नेपाल सरकारले 3.75 को मात्रै बाटो तयार गर्ने र हामीहरूले अरू थप केराबारी गाउँपालिका यहाँका उद्योगीहरू मिलेर र यसलाई 5 मिटरको बाटो बनाउने भनेर हामीहरूले लागि परेर अहिले 5 मिटरको बाटो तयार हुँदैछ। र म एउटा उपभोक्ता समितिको अध्यक्षको नाताले बिहानदेखि बेलुकासम्म निरन्तरता दिएर यसलाई पुरै टाइम दिएर म खटिराखेको छु र यहाँका केराबारीका सम्पूर्ण के अरे यहाँका उपभोक्ता भनौँ सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पनि म यो बाटो के अरे बनिँदाखेरि चाहिँ यो अहिले बन्दैछ, उहाँहरूलाई म सम्पूर्णलाई के आग्रह अनुरोध गर्न चाहन्छु भने यो बाटो बनेको बेलामा कम्तीमा तपाईँ हाम्रो के अरे यसलाई रेखदेखको लागि के अरे टाइम दिन सक्यौँ भने भोलिका दिनमा यसले के अरे टिक्ने कुराहरूमा अलिकति बेसी टिकाउन सक्ने क्षमता खालको पिच बनाउन सकिन्छ। म सम्पूर्ण केराबारीवासी सम्पूर्णलाई म आग्रह अनुरोध पनि के गर्न चाहन्छु भने तपाईँहरूले यो बाटो बन्दाखेरि कम्तीमा हाम्रा विराट चोक निस्किने, आमजुङ्गी हुँदै विराट चोक निस्किने बाटो छ र के अरे फुलबारी हुँदै हामीहरूले लालबेती निस्किने अर्को बाटो छ। यी बाटाहरूलाई प्रयोग गरेर कम्तीमा यसमा चाहिँ यो अहिले बन्दै गरेको खोर्सानी केराबारीको बाटोमा चाहिँ गाडी घोडाहरू नहिनाइदिन हुन पनि म आग्रह अनुरोध गर्न चाहन्छु।
यस गाउँपालिकामा उद्योगको क्रमशः विकास हुँदै गइरहेको पाइन्छ। जलस्रोत, वातावरण र सरसफाई, शिक्षा तथा खेलकुद निर्माण तथा यातायात, स्वास्थ्य सेवा सम्बन्धित कार्यक्रमहरू प्रभावकारी रूपमा सञ्चालन गर्न गाउँपालिका हर तवरले लागि परिरहेको छ।
अब अहिले नेपालको संविधानको धारा 217 बमोजिम जुन न्यायिक समिति 3 सदस्य गठन भएको छ, त्यसमा म संयोजकको नाताले अहिलेसम्म लगभग अरूतिर हेरी जस्तो चाहिँ त्यस्तो धेरै विवादका निवेदनहरू पर्न आएको छैन र पनि अहिलेसम्म 12-13वटा जति आएको छ र त्यसमा विशेष त घरेलु हिंसा सम्बन्धीकै अत्यधिक रहेको छ र अहिलेसम्म आएको विवादहरूलाई चाहिँ सहजीकरण अथवा मेलमिलापको वातावरणतर्फबाट चाहिँ लगभग 7-8वटा विवादहरू मेलापत्र गरिएको छ हैन। र त्यसमा अहिले अलिकति थाँतीरहेको चाहिँ विशेष गरेर जग्गा सम्बन्धी अलिकति सीमा विवादमा अलिक धेरै किचलो आएको र त्यसलाई चाहिँ हामीले मालपोतमा गएर सरकारी अमिन ल्याउने उहाँहरूलाई सुझाव दिएका छौँ र अमिन ल्याइसकेर त्यहाँ जग्गा नापी भइरहँदा चाहिँ सम्बन्धित वार्डका जनप्रतिनिधि अनि हाम्रो पनि रोबर रहोस्, तपाईँले त्यो जानकारी गराउनु होला भन्ने जानकारी गराएको छ। र अहिलेसम्मको न्यायिक समितिमा आएका विवादहरूलाई सुल्झाउने क्रममा चाहिँ कुनै लगभग कतिपय केस चाहिँ विवाद चाहिँ पहिलो चरणमै पनि समाधान भएका छन् भने चाहिँ एका दुई चाहिँ दुई चरणसम्म तिन चरणसम्म चाहिँ छलफल होइन गरेर चाहिँ समाधान गरेका छन्। र अब अहिलेसम्म आएकोमा चाहिँ कतिपय चाहिँ महिला यौन हिंसाका कुरामा आउँछन्, उनीहरूलाई चाहिँ मैले अथवा हाम्रो न्यायिक समितिको तर्फबाट प्रश्न के भनेको छ भने यो केस यो विवाद चाहिँ हामीले हेर्न नमिल्ने भएकोले गर्दा तपाईँहरू सिधै प्रशासन र अदालत यसमा जानुपर्छ भनेर हामीले त्यस्ता केसहरूलाई चाहिँ तलै पठाइदिने गरेका छौँ। विशेष गरेर अहिलेसम्म आएको भनेको त्यही जग्गा सीमा विवाद, श्रीमान श्रीमती बिचको सम्बन्ध अनि आर्थिक लेनादेना सम्बन्धीको कुराहरू र कहिले कहिले सासु बुहारी बिचको विवादहरू, यस्तै यस्तै केसहरू अहिलेसम्म आएका छन् र हामीले मिलाउने क्रम चाहिँ यस्तैलाई गरेका छौँ। अब सिंहदरबारको अधिकार गाउँ गाउँमा घर घरमा होइन हामीले विभिन्न पत्र पत्रिका अथवा समाचार माध्यमहरूबाट सुनेका छौँ, हेरेका छौँ र हामीले पनि कतिपय ठाउँमा भनेका पनि छौँ, भनेका पनि थियौँ। त्यो कतिपय कुराहरूमा आएको पनि महसुस गरिरहेको छ भने कतिपय कुरामा चाहिँ व्यवस्थापनका पक्षहरू, नीति ऐनका अभावहरूको कारणले गर्दा चाहिँ आयो भन्दा भन्दै पनि आइसकेको महसुस नगरिएको चाहिँ कतिपय ठाउँहरू पनि रहेको छ त्यस्तो चाहिँ। तर पनि म के भन्छु भने हिजो चाहिँ यहाँ अथवा हरेक निकायहरूमा जुन विकास निर्माणदेखि लिएर हरेक योजनाहरू होइन हुन्थ्यो नि, त्यो चाहिँ केन्द्रको मुख ताक्नुपर्ने, धेरैपल्ट धाउनुपर्ने, अलिक पहुँचवाला बोलवालाहरूको मात्रै चाहिँ त्यहाँ वर्चस्व रहने प्रवृत्ति थियो नि, त्यो चाहिँ निरुत्साही भएर गएको चाहिँ हामीले जनताले पनि महसुस गरेका छन्।
यस गाउँपालिकाले जनसहभागितामा योजना तर्जुमा गर्ने र कार्यान्वयन गर्ने प्रक्रियालाई निरन्तरता दिँदै आइरहेको छ। यहाँ भएको धार्मिक सहिष्णुता, विश्वास र अर्को धर्म, जाति र सम्प्रदायप्रति गरिने सौहार्दपूर्ण वातावरणले गाउँपालिकाको परिचय देशभरि स्थापित गराएको छ। विभिन्न चुनौतीहरूका बावजुद पनि यस गाउँपालिकाले जनतालाई समयमा भरपर्दो र विश्वसनीय सेवा सुविधा उपलब्ध गराउने प्रयास गरिरहेको छ।
गाउँपालिका पाइकिन भनेको भर्खरै अब बाँस गिटी आइरहेछ होइन, त्योभन्दा पछिको केही भएको छैन। अलिकति खेतीमा पानी लाउनु चाहिँ असुविधा, अब बिस्तारै हुन्छ होला होइन। अहिलेसम्म अब गिटी अब धुलो मुलो उठ्थ्यो, अलिकति भइरहेछ। अब हामीले अझै पनि यसमा राम्रो धुलोहरू मर्ने गरेर यसो राम्रो भइदियो हुन्थ्यो भने हामीले अझै पनि आशा गरिरहेछौँ।
विशेष गरी यस गाउँपालिकामा फोहोर मैला व्यवस्थापन चुनौतीका रूपमा देखा परेको छ। त्यसैगरी पिउने पानी र ढल निकास सम्बन्धित योजना बनाउन जरुरी भएको छ। यस गाउँपालिकाका साझा समस्याका रूपमा नदी कटान, लागु औषध दुर्व्यसन, फोहोर व्यवस्थापन, सुकुम्बासी र खानेपानी रहेका छन्। यस गाउँपालिकामा सञ्चालित विभिन्न स्वास्थ्य सेवा केन्द्रहरूले जनतालाई दैनिक राहत पुर्याइरहेका छन्। यस गाउँपालिकाले वार्षिक बजेट, योजना र कार्यक्रम तय गरी गाउँ परिषदमा पेश गरेर पारित गराई स्वीकृत बजेटको परिधिभित्र रही कार्य गर्दै आइरहेको छ।